अस्ति मेरो एउटा रोएको भिडियो भाइरल भएको रहेछ सामाजिक सञ्जालमा है। पत्रकार साथीहरूले पुरा शर्मिला वाइदा रुए, शर्मिला वाइदा यस्तो गरे यस्तो गरे भन्नु दिदीहरू त पोस्ट त गरिरहनुहुन्थ्यो होइन। मेरो दुई तिनजना दुश्मनहरू पनि खुसी हुनुभएको रहेछ होइन। यसमा ठिक छ, उहाँहरूको खुसी हुनुपर्छ। मलाई मेरो साथीहरूले त भनेको थियो होइन, तिमी दुःखी भयो भने तिम्रो दुश्मनहरू खुसी हुन्छ है, तिमी जस्तो छैन तिम्रो दुश्मनहरू भनेर भन्नुभएको थियो धेरैले। त्यतिखेर चाहिँ मेरो अलिकति घरायसी टेन्सनले गर्दाखेरि चाहिँ म अलिकति एउटा हुन्छ नि भावुक भएर चाहिँ म रुन पुगेछु होइन, मेरो आँसु झर्न पुगेछु होइन। मलाई चाहिँ पीडा भएर चाहिँ मेरो आँसु आएछ होइन लाइफमा होइन। मलाई थाहा थिएन मेरो दुश्मनहरू यति धेरै खुसी हुन्छ भनेर पनि होइन। त्यो कारणले गर्दाखेरि मलाई केही पनि फरक पर्दैन, उहाँले जे भने पनि मलाई केही फरक पर्दैन। म के हो, म कस्तो छु भन्ने कुरा त मलाई मात्रै थाहा छ होइन। त्यो कारणले गर्दाखेरि मलाई कसैसँग मलाई केही गुनासो छैन। हेर्नुहोस् है, मैले तपाईँलाई भनिसकेँ होइन, मेरो पनि मन हो, मलाई पनि पीडा हुन्छ होइन, मलाई पनि रुनु मन लाग्छ, मलाई पनि गाह्रो हुन्छ होइन। अलिकति मानसिक टर्चर आएपछि मान्छे डिप्रेसनमा नि पुग्छ, त्यो केटी मान्छेले मात्रै भोगेको कुरा हो कि, बुझ्नुभयो नि। अब यहाँ चाहिँ कस्तो छ भने छोरी मान्छेको पीडा छोरी मान्छेले नै बुझ्दैन, यहाँ यो समाज यस्तो छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ जतिजना खुसी हुनुभएको छ उहाँहरूलाई पनि विशेष गरी धन्यवाद भन्न चाहन्छु। जतिजना मेरो शुभचिन्तक हुनुहुन्छ, धेरैजनाले मलाई त्यो दिन लगभग धेरैले फोन पनि गर्नुभयो, धेरैजनाले चाहिँ मलाई माया पनि गर्नुहुँदो रहेछ होइन, धेरैजनाले चाहिँ मलाई धेरै सम्झाए पनि होइन, म एकदमै सम्झेको पनि छु होइन। म त्यसरी भावुक आउनु चाहिँ नहुने थियो तर म आएँ होइन। त्यो दिन मेरो साथीहरू नआइदिएको भए सायद आजको दिनमा म शर्मिला वाइबा हो भनेर चाहिँ यहाँ तपाईँहरूसँग म यसरी भिडियोमा आएर बोल्न पाउने थिएन होला कि है। त्यो कारणले गर्दाखेरि भन्नेले त जे पनि भन्छ नि होइन, शर्मिला वाइबा डिप्रेसनमा पर्यो, शर्मिला वाइबा यस्तो उस्तो, त्यो मिडिया कामै त्यही हो। हेर्नुहोस् त, अब तपाईँहरू मेरो दुश्मनहरू कतिजना हुनुहुन्छ, तपाईँहरू नाम चलेकै छैन, अब तपाईँहरूको केही कुराहरू भाइरलै हुँदैन हेर्नुहोस् है। तपाईँहरू अरूलाई बदनाम गर्ने, अरूको नभएको कन्टेन्ट ल्याउने होइन, अब शर्मिला वाइबाले यति ठग्यो, शर्मिला वाइबाले यो गर्यो, नभएको कन्टेन्ट ल्याउने, त्यो तरिकाले तपाईँहरू भाइरल भइरहेछ। त्यो कुरा सबै समाजले बुझेको पनि छ। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ के मैले भनेँ नि, मैले मेरो पीडा पनि मैले भन्न नपाउने भएँ कि अब त म गुम्सेर बस्नुपर्ने भएँ कि होइन त। म दुनियाँको लागि लड्छु, दुनियाँको लागि म मेरो ज्यानको बाजी राखेर म दुनियाँको लागि लड्ने मान्छे हो कि म, बुझ्नुभयो नि। मेरो आफ्नै खर्चमा म दुनियाँको लागि लड्छु, तर मेरो आँखाबाट एक थोपा आँसु झर्दाखेरि चाहिँ मेरो दुश्मनहरू खुसी हुनुपर्ने जरुरी त म देख्दिनँ त, देख्दिनँ। तर तपाईँहरूलाई यति धेरै गाह्रो पऱ्यो भने चाहिँ कसम भने नि, मेरो आमा बाउको कसम के, तर तपाईँहरूको दुःखमा चाहिँ म खुसी चाहिँ कहिले पनि हुँदिनँ कि लाइफमा पनि है, कहिले पनि हुँदिनँ लाइफमा पनि। त्यो कारणले गर्दाखेरि चाहिँ कतिजना मेरो मित्र साथीहरूले पनि मलाई धेरैले माया गर्नुहुँदो रहेछ होइन, मैले थाहा पाएँ होइन। मैले बाँच्नुपर्छ, मैले के गर्नुपर्छ भनेर फेरि म अगाडि आएको छु होइन। म अझ पनि फिल्डमा आएको छु, मैले काम गर्नुपर्छ, मैले धेरै राम्रो कामहरू पनि गरेको छु होइन। मान्छे उद्धार गर्नेदेखि लिएर अर्काको बच्चा ल्याएर पाल्नेदेखि लिएर मैले धेरै ठाउँमा, मैले जिल्ला जिल्लामा मैले धेरै समाजसेवाहरू पनि गरेको छु होइन। त्यो कारणले गर्दाखेरि पनि म मेरो लागि नभए पनि म पीडित दुखीको लागि चाहिँ मैले बाँच्नुपर्छ है शर्मिला वाइबा भनेर चाहिँ म एउटा हिम्मत जुटाएर चाहिँ म अगाडि बढेको महिला हो कि है। मलाई कसले के भन्छ भन्ने कुरा नि मलाई लाग्दैन कि, होला मेरो पनि कमी कमजोरी होला, होला म पनि गलत होला, त्यसमा सम्झाएर लानुपर्ने मान्छे, मलाई गाइड गर्ने मान्छे पनि मसँग छैन कि। म सिङ्गल हो कि, मलाई छैन, खालि मेरो खुट्टा तान्ने होइन। अब त्यही त हो नि, मान्छेहरूलाई पैसाको लोभ होइन, शर्मिला वाइबाको चाहिँ मन कमलो छ होइन, उसले चाहिँ अब गर्छ भन्ने कुराहरूमा चाहिँ धेरैलाई थाहा छ नि त। मैले कसैको अहिलेसम्म भने नि कसैको मैले एउटा कपडा पनि लगाइदिएको छैन कि, कसैको पनि के, चाहे मलाई जसले जेसुकै भनोस् होइन, उनीहरूको हैसियत हेरेर मेरो औकात, मेरो हैसियत र उनीहरूको हैसियत हेऱ्यो भने म 10 गुणा माथि छु कि, तर म जाँदिनँ कि। उनीहरू मेरो नाम लिएर भाइरल हुन खोजेको छ, उनीहरू मेरो नामले उनीहरू प्रचार हुन खोजेको छ भने त्यस्तो व्यक्ति भएर चाहिँ म पनि के रहेछ है, ओहो मेरो नाम लिएर चाहिँ कोही मान्छे भाइरल हुन खोजिरहेछ है भन्ने कुरा त मैले बुझेको होइन, मैले मात्र होइन समाजले बुझिरहेको छ त। त्यो कारणले गर्दा म किन उसको पछि दौड्ने नि, जे गर्छ कानुनले गर्छ नि होइन, जे गर्छ कानुनभन्दा ठुलो कुरा तपाईँ पनि होइन र हामी पनि होइन है। है त्यही भएर चाहिँ मैले भने नि मेरो दुःखमा खुसी हुनु पनि आवश्यक छैन। मिडिया हो, मिडियाले हाल्छ।
मैले कति लाखको आइफोन बोक्यो, मैले के कपडा लायो, म कुन ठाउँमा गएर नुहायो, मैले कहाँ गएर मसाज गर्यो, मैले कुन पार्लरमा गएर कुन क्रिम दल्यो, त्यो सबैको नीति खुदी चाहिँ मिडियाले राख्छ। एउटा नाम चलेपछि होइन, एउटा राख्छ पनि, गर्छ पनि। कतिले नराम्रो सबै सधैँभरि हाम्रो राम्रो न्युज हालिदियोस् भन्ने पनि होइन कि, हामीमा भएको कमी कमजोरी चिजहरू पनि बाहिर ल्याइदियोस् होइन, समाजलाई ल्याइदियोस् भन्ने कुरा चाहिँ ममा पनि छ कि त्यो चाहिँ। त्यो कारणले गर्दा सधैँ कुराहरू चाहिँ हामी नै राम्रो हो अनि हामी चाहिँ हामीले चाहिँ गल्ती नै गर्दैन भन्ने कुरा चाहिँ हामीमा छैन त्यो है। गल्ती हुन्छ, मान्छेबाट कमी कमजोरी भनेको हुन्छ, त्यो स्वीकार्न पनि जान्नुपर्छ। तर मेरो चाहिँ त्यतिखेर अलिकति मेरो बोयफ्रेन्डसँग मेरो एकदम डिस्कस परेको थियो, एकदमै हाम्रो चाहिँ एकदमै डिस्कसै परेको थियो होइन। अब उसलाई पनि गाह्रो छ होइन, उसले पनि अब मलाई इन्डाइरेक्ट फोन गरेर केही भन्न सकेको छैन है। उसले पनि अब मान्छे लगाएर ए शर्मिलालाई सम्झाइदेऊ न यस्तो भइरहेछ भन्ने कुरा उसको र मेरो बिचको कुरा हो। उसले मलाई आएर लु है यस्तो होइन है, यो गर्नुपर्छ है भन्यो भने म मान्ने मान्छे हो कि, म त्यति नबुझ त्यति अबुझ मान्छे पनि होइन कि। उसलाई थाहा छ मेरो बारेमा होइन, शर्मिला वाइबा कसैको एक रुपियाँ खाँदैन होइन, शर्मिला वाइबा चाहिँ एउटा हिम्मत छ यो केटीको चाहिँ भनेर चाहिँ उसलाई राम्रोसँग थाहा छ होइन। उसले नि मलाई डिप्रेसनमा बनाएर पागल जस्तो बनाएपछि चाहिँ अलिकति म भावुक भयो होला होइन, म छोरी मान्छे हो, म अलिकति भावुक भयो होला, मलाई पीडा, मलाई पनि भयो पीडा, मैले बोल्यो होला, ऊ छोरा मान्छे उसले रोएर देखाउन सक्दैन, मैले देखाएँ होला। तर यसको कुरामा चाहिँ यति धेरै कन्टेन्ट बनाएर चाहिँ, यति धेरै न्युज बनाएर चाहिँ फ्याक्स गर्नुपर्ने आवश्यक पनि म देख्दिनँ कि, होइन। यति धेरै कन्टेन्ट बनाउनु पर्छ भन्ने पनि जरुरी लाग्दैन कि मलाई चाहिँ। किन म रुनै नपाउने? ल भन्नुहोस् त, म रुनै नपाउने, म चाहिँ कराउनै नपाउने, मलाई चाहिँ मेरो पीडा चाहिँ लाइफमा राख्नै नपाउने हो? म चाहिँ मान्छे होइन? मलाई पनि पीडा हुन्छ नि, मलाई पनि पीडा हुन्छ, मलाई पनि अन्याय हुन्छ, तर म एक्लो लड्न सकेको मान्छे हो नि होइन। म मेरो बोयफ्रेन्डसँग मेरो डिस्कस पऱ्यो भन्दैमा मैले कसैलाई गएर गुहार मागेको छैन होइन, कसैलाई गएर मैले ए गरिदिनु न है हजुर तपाईँ भनेर मैले कसैलाई गएर मैले गरेको छैन, किनकि म आफूमा हिम्मत छु कि मलाई लड्नु पर्यो, मलाई कानुनमा लड्नु पर्यो, मलाई पैसै खर्च गरेर म अगाडि बढ्नु पर्यो भने म कोही भन्दा कोही कमी भएको केटी चाहिँ होइन। म सक्छु लड्नलाई, तर कोही व्यक्तिसँग रिलेसन बस्यो भन्दैमा त्यो मान्छेलाई बदनाम गर्ने होइन, त्यो मान्छेको बारेमा चाहिँ टिकाटिक गर्ने त्यो होइन। मेरो बोयफ्रेन्डको बानी चाहिँ के छ भने, मेरो बोयफ्रेन्ड को छ होइन, मेरो चाहिँ कतिवटा केटा छ होइन, म चाहिँ को कोसँग बोल्छ होइन, उसलाई त्यो कुरा चाहिँ एकदमै चासो के, बढी चाहिँ उसलाई त्यो कुराको चासो हेर्नु है। अनि मेरो मोबाइल चेक गर्ने होइन, अब हुन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्डमा जस्तो कुरा हुन्छ, डिस्कस गर्ने होइन। अब मैले भने नि, मैले यस्तो पीडा भोगेको छु कि म भनेको 75 जिल्ला घुम्नुपर्ने मान्छे हेर्नुहोस् है, मैले माया जालमा परेपछि यस्तो हुँदो रहेछ कि त्यो अर्काको बुढा भनेर पनि त्यो मायाले भन्दैन रहेछ कि, त्यो माया जालमा परेपछि त्यो चाहे अर्काकै बुढा होस्, त्यो चाहे जेसुकै होस्, त्यो चोर होस् चाहे फटा होस्, त्यो माया भनेको माया नै हुँदो रहेछ कि। मैले चाहिँ त्यो भोगेको छु कि, मेरो मनले भनेको कुरा, ए शर्मिला वाइबा त अर्काको बुढासँग लभ पऱ्यो यो त्यो, त्यो नभन्नु होला, यहाँ सबैको छ, तर कतिले बाहिर ल्याउन चाहँदैन। कतिपय यहाँ विवाहित महिलाहरू पनि अर्काको श्रीमानसँग रिलेसन बसेर बसेको मान्छे पनि मैले देखेको, तर म त एउटा खुल्ला दिल भएको मान्छे, खुल्ला मन भएको मान्छे होइन। मेरो नेपाल चाहिँ युरोप अमेरिका जस्तो होइदियोस् भन्ने मान्छे हो कि म चाहिँ हो। त्यही भएर मेरो कुराहरू सबै कुरा बाहिर आउँछ होइन। मैले एउटा सहन सकिनँ होइन, मेरो आफन्त भनाउँदाहरूले पनि फेरि ए शर्मिलाको त बोयफ्रेन्ड हो नि त्यो निरामा भनेर सुनाइदिनु भएछ होइन। अब को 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 मेरो बोयफ्रेन्ड भनेर सुनाइदिनु भएछ। त्यसपछि एउटा हुन्छ नि, ए त्यसको त बोयफ्रेन्ड यो पनि रहेछ, कताको मेरो बोयफ्रेन्ड अर्को पुलिस पनि रे, के अरे कता धावलामा रे, कता के हो रे भन्ने कुराहरू पनि उसलाई थाहा छ होइन। त्यो कुराहरूले चाहिँ मलाई अलिकति टर्चर भएको हो कि। म कुनै झारपात केटालाई बोयफ्रेन्ड बनाउने मान्छे पनि होइन हेर्नुहोस् है। मैले एउटा राम्रो मन सत्य मन भएको छ भने म माया गर्ने मान्छे चाहिँ हो। म कुनै केटाहरूसँग मेरो त्यस्तो रिलेसन पनि छैन। यो कारणले गर्दा चाहिँ हाम्रो झगडा भएको हो कि। यो त घराइसी झगडा हो नि हाम्रो त होइन। मन मिलेन मैले छोडिदियो उसलाई होइन। मैले सिधै भने हो, मन मिलेन, मलाई तपाईँसँग बस्नै छैन, मलाई तपाईँसँग मेरो कुनै पनि कुरा मिल्दैन, तपाईँ मान्छे चाहिँ यो यो कुरामा तपाईँ फ्रड हुनुहुन्छ है, त्यही भएर मैले तपाईँलाई छोडिदियो। तपाईँ अब आइन्दादेखिबाट तपाईँको छोराछोरीको कसम खानु, तपाईँको छोरीको कसम खानु, तपाईँको बाउआमाको कसम खानु र मलाई छोडिदिनुहोस् भनेर म आफैले छोडेको हो है। उसले मलाई छोडेको होइन। शर्मिला वाइबालाई केटाले छोड्ने दिन चाहिँ मैले कहिले पनि भोग्नु परेको छैन है। त्यो कारणले गर्दाखेरि कोही पनि खुसी हुनु पर्दैन।
म त्यही भन्छु तपाईँहरूलाई है। म एकदमै ह्याप्पी छु, मेरो लाइफमा एकदम खुसी छु।